दुःखका पहाड चिरेर नयाँ यात्रा। समाजसेवी गिभिना मगर श्रीमानसँगै बेलायत प्रस्थानको तयारीमा। समाजसेवामा समर्पित नाम गिभिना मगर अहिले आफ्ना व्यक्तिगत जीवनका पाटाहरू पार गर्दै नयाँ यात्राको तयारीमा छिन्। सामाजिक सञ्जालमा निकै लोकप्रिय र मनकारी स्वभावकी गिभिना गरिब, दुखी, विपन्न तथा सङ्कटमा परेकाहरूको सेवामा निरन्तर क्रियाशील रहँदै आएकी छन्। उनी अहिले आफ्ना श्रीमानसँगै बेलायत जान लागेको खबर बाहिरिएको छ। यो यात्रा केवल भौगोलिक परिवर्तन मात्र नभई एक जीवनको नयाँ अध्याय प्रारम्भ गर्ने कोसिस पनि हो। गिभिना झन्डै 5 महिना अघि इलामका किरण लिम्बूसँग वैवाहिक जीवनमा बाँधिएकी थिइन्। किरण ब्रिटिस आर्मीमा कार्यरत छन्। विवाहपछि केही समयको मिलनको रमाइलो क्षण बिताउन नपाउँदै गिभिनाको जीवनमा एकपछि अर्को दुःखद घटना आइपर्यो। उनकी ममतामयी आमाले सडक दुर्घटनामा ज्यान गुमाउनुभयो। यो शोक सहन गाह्रो हुँदै गर्दा अर्को पीडादायी घटना गिभिनाको जीवनमा आइपर्यो। आमाको निधनले आघात परेका उनका कान्छा भाइले पनि जीवन त्यागे। यी दुःखद घटनाले गिभिनालाई मानसिक, भावनात्मक र आत्मिक रूपमा कमजोर बनायो। समाजसेवामा सधैँ हर्ष, उत्साह र प्रेरणाको प्रतीक बनेकी गिभिना आफै शोकमा डुबिन्। तर जीवनको यो कालो अध्यायलाई पार गर्दै उनले फेरि हिम्मत समातिन्। अहिले उनका श्रीमान बेलायतबाट छुट्टीमा नेपाल आएका छन् र उनीहरूसँग बिताएका केही खुसीका पलहरूले गिभिनाको अनुहारमा पुनः मुस्कान ल्याएको छ।
तैँले मलाई माया गर्छस् कि गर्दैनस्?
देखाइदिउँ कति माया गर्छु।
हालै उनीहरूले विभिन्न रमणीय स्थलहरूमा पुगेर समय बिताइरहेका छन्। उनीहरूका रमाइला टिकटक भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्, जसले गिभिनाको अनुहारमा फर्किएको चमकलाई स्पष्ट देखाएको छ।
माया लाग्छ र मेरो?
लाग्न थालेछ।
इस।
धेरैले उनलाई फेरि मुस्कुराउँदै गरेको देख्न पाउँदा खुसी लागेको प्रतिक्रिया दिएका छन्। गिभिना अब श्रीमानसँगै बेलायत जान लागेकी छन्। स्रोतका अनुसार उनले समाजसेवा बेलायतमै रहेर पनि जारी राख्ने योजना बनाएकी छन्। त्यहाँ रहेका नेपाली समुदाय सेवा, सहयोग र सशक्तिकरण कार्यक्रमहरू सञ्चालन गर्ने सोचमा उनी रहेको बताइएको छ। नेपाली भूमिमा दुःख परेकाहरूको सेवा गर्दै आएकी गिभिना अब प्रवासमा रहेर पनि नेपालीहरूका पीडामा मलम लगाउने सपना बोकेर हिँड्न लागेकी छन्। गिभिनाको जीवन यात्रा धेरैका लागि प्रेरणाको स्रोत बनेको छ। आफ्नो व्यक्तिगत पीडालाई आत्मबलमा रूपान्तरण गर्दै अरूको जीवनमा उज्यालो फैलाउने यो प्रयास वास्तवमा नै प्रशंसनीय छ। उनको यात्राले सफलता पाओस् र उनले फेरि आफू जस्तै अरूलाई पनि अन्धकारबाट उज्यालोतर्फ डोर्याउन सकुन्। शुभकामना।